दर्शकबिन, सिधा प्रहारको सिधा कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईँहरूको साथमा मेनबहादुर खड्का। दर्शकबिन, आज हामी सिधा प्रहारको सिधा कुराकानीमा हामी नेपाली काङ्ग्रेसका महामन्त्री दुवै बिश्वप्रकाश शर्मा र गगन थापाको कुराकानी गर्दैछौँ। बिश्वप्रकाश शर्मा अनि गगन थापा नेपाली काङ्ग्रेसभित्रको युवा पंक्तिले रुचाएका दुई लोकप्रिय नेता हुन्। तर अहिले पछिल्लो समयमा भने उनीहरूको आलोचना पनि तिनै हिजोका समर्थकहरूले गरिरहेका छन्। अन्य विपक्षीहरूले आलोचना गर्ने विषय त सामान्य विषय नै भइहाल्यो। उनीहरू हिजो पनि आलोचना गर्थे र आज पनि गर्छन् र भोलि पनि गरिरहनेछन्। किनकि नेपाली राजनीतिको प्रवृत्ति छ एउटा, आफ्नाहरूको प्रशंसा गर्ने, आफ्नाहरूले गलत गर्दा पनि त्यो सही हो भन्ने, ठिक हो भन्ने ताली बजाउने, तर विपक्षीहरूले राम्रो गर्दा पनि त्यो देखे नसहने नेपाली राजनीतिको प्रवृत्ति। सकेसम्म अरूले गरेका कामहरू पनि हाम्रा नेताले गरेका हुन् भन्ने प्रवृत्ति नै नेपाली राजनीतिको प्रवृत्ति बनिसकेको छ। तर यसैका बीच नेपाली काङ्ग्रेसका महामन्त्री दुई बिश्वप्रकाश शर्मा र गगन थापा नेपाली काङ्ग्रेसको युवा पंक्तिले रुचाएका, अझ गगन थापा त भोलिको भावी प्रधानमन्त्रीका रूपमा नेपाली काङ्ग्रेसको युवा पुस्ताले हेरेको अथवा युवा पुस्ताको ढुकढुकी, युवा पुस्ताको धरोहर, भोलिको भविष्यको भावी प्रधानमन्त्रीका रूपमा नेपाली काङ्ग्रेसको युवा पंक्तिले जसलाई हेरिरहेको थियो, तिनै गगन थापा अहिले आलोचनाको पात्र, हाँसोको पात्र बनिरहेका छन्। उनले विशेष गरी एउटा निर्वाचनको दौडानमा अथवा उपनिर्वाचनमा किर्तिपुर नगरपालिकाका मेयरका लागि भोट माग्दै गर्दा एउटा अभिव्यक्ति दिए, नेपालमै किर्तिपुरको डाँडामा बसेर 3-4 लाख कमाउन सकिन्छ भन्ने अभिव्यक्तिपछि विशेष गरी उनी चर्चामा आए अथवा उनको आलोचना त्योभन्दा पछि बढी हुन थाल्यो। त्योभन्दा अगाडि उनलाई धेरैले बाख्रा बाख्रा भनेर पनि गिज्याउने गरेका छन्। विशेष गरी गगन थापा नेपाली काङ्ग्रेसभित्रको एकमात्र त्यस्तो नेता हुन् जस आफ्नो पार्टी सरकारमा भएको, नेपाली राजनीतिको एउटा प्रवृत्ति छ, आफ्नो पार्टी सरकारमा भएका बेला चाहे आफ्नो पार्टी नेतृत्वको सरकारले जस्तोसुकै जनविरोधी काम गर्दा पनि, राष्ट्रघाती सन्धिहरू अनुमोदन संसदबाट गर्दा पनि अथवा भ्रष्टाचारका काण्डमा मुछिएका व्यक्तिहरूमाथि प्रश्न उठ्दा पनि चुइक्क समेत नबोल्ने, तर विपक्षीहरू भएपछि खेदो खन्ने अथवा प्रश्न उठाउने, संसद अवरोध गर्ने, सडकमा पनि आन्दोलन गर्ने, सदनमा पनि आन्दोलन गर्ने नेपाली राजनीतिको प्रवृत्ति जस्तै भइसकेको छ। तर यही भिडमा फरक देखिन्थे काङ्ग्रेस महामन्त्री द्वय बिश्वप्रकाश शर्मा र गगन थापा। उनीहरूको एक समय निकै चर्चा हुने गरेको थियो। उनको युवा पंक्तिले मन पराउने कुरा त छँदैछ, तर विपक्षीहरूले पनि मन पराएका नेता हुन् बिश्वप्रकाश शर्मा र गगन थापा। तर बिश्वप्रकाश शर्मा र गगन थापाको जुन किसिमको लोकप्रियता थियो त्यो भने बिस्तारै ओह्रालो लाग्दै गएको छ, अर्थात् खस्कँदै गएको छ। विशेष गरी ओली नेतृत्वको सरकार बनिसके पछाडि उनीहरूको लोकप्रियता झन खस्कियो भन्दा पनि फरक नपर्ला, ताकि उनीहरू एमाले काङ्ग्रेसको गठबन्धन बनेर नयाँ सरकार बनिसके पछाडि निकै मौन देखिन्छन्। मानौ कि उनीहरूको बोली अड्किएको छ, घाँटीभन्दा माथि आउँदैन, अथवा उनीहरूको मुखमा ताल्चा झुन्ड्याइएको छ, सत्ताको ओली र देउबाको ताल्चा झुन्ड्याइएको छ। उनीहरूले केही बोल्न पनि अब केपी शर्मा ओली र शेरबहादुर देउबालाई सोध्नुपर्छ, पर्खाउनुपर्छ भन्दा पनि फरक पर्दैन होला। सायद उनका पछिल्ला गतिविधिहरूले, उनीहरूका पछिल्ला अभिव्यक्तिहरूले त्यो देखाइरहेको छ। गगन थापा तिनै नेता हुन् जो हिजो आफ्नै पार्टी सभापति विरुद्ध पनि, आफ्नै सरकारका विरुद्ध पनि संसदमा खरो रूपमा प्रस्तुत हुन्थे, सहीलाई सही, गलतलाई गलत भन्थे। तर आज तिनै गगन थापा सरकारले गरेका गलत कामका विरुद्ध मुख खोल्दैनन्। मन्त्रीमण्डलमै दायाँ बायाँ भ्रष्टाचारीहरू राखेर भ्रष्टाचार मुद्दामा बुझिएका, नाम जोडिएका व्यक्तिहरूलाई दायाँ बायाँ राखेर सुशासनको नारा लगाइरहेको ओली नेतृत्वको सरकारले गरेका जस्तोसुकै गलत कदमको पनि उनी सामना गरिरहेका छन्। अर्थात् ती गलत कदमका विरुद्धमा उनी प्रत्यक्ष रूपमा बोल्दैनन्, कतै अप्रत्यक्ष रूपमा बोल्नै पर्ने भयो भने मात्रै उनी बोलेको देखिन्छ। त्यस्तै अर्का महामन्त्री बिश्वप्रकाश शर्माको पनि त्यही छ, उनी पनि थुप्रै विषयवस्तुमा बोलेका छैनन्। अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखक जो मानव तस्करीसँग प्रत्यक्ष संलग्न रहेको विषय आइरहेको छ, उनीमाथि आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विगत लामो झन्डै एक महिनै पुग्न थाल्यो, संसद अवरोध गरिरहेको छ। सडकदेखि सदनसम्म गृहमन्त्रीको दुई दुई पटक राजीनामा माग हुँदा पनि यो विषयमा काङ्ग्रेस महामन्त्री दुवै चुइक्क पनि बोल्दैनन्। बिश्वप्रकाश शर्मा, गगन थापाहरूका मुख किन खुल्दैनन् भन्ने चासोको विषय बनिरहेको छ। उनीहरूले मुख खोल्न किन ओली र देउबालाई सोध्नै पर्ने हो? किन यतिसम्म निर्लज्ज भइरहेका छन् त महामन्त्री दुवैहरू? यसका पछाडिको रहस्य के हो भन्ने पनि सबैको जिज्ञासाको विषय बनिरहेको छ। गृहमन्त्री रमेश लेखक जो यसभन्दा अगाडि एउटा विवाहित जोडी, अन्तर्जातीय विवाहित जोडी जसले अन्तर्जातीय प्रेम विवाहपछि विवाहमा परिणत हुन्छ, उनीहरूको उमेर पनि पुगिसक्छ, तर त्यो केटीका बुबा नेपाली काङ्ग्रेसको नेता हुन् र उनले गृहमन्त्रीलाई गुहार्छन् र गृहमन्त्रीले प्रहरीलाई निर्देशन दिन्छन् र उनीहरूलाई भारत पुगेका, गाउँमा बस्ने वातावरण नभइसके पछाडि भारत पुगेका उनीहरूलाई धरपकड गरेर प्रहरीले पक्राउ गरेर नेपाल ल्याउँछ। ठुला ठुला भ्रष्टाचारका काण्डमा मुछिएका, बलात्कार गरेर भागेकाहरू, ठुला ठुला अपराधका घटनाहरू घटाएर विदेशमा लुकिरहेकाहरूलाई पक्राउ गर्न नसक्ने रमेश लेखक नेतृत्वको गृह प्रशासन एउटा अन्तर्जातीय प्रेम विवाह गरेको जोडीलाई भारतसम्मै प्रहरी पठाएर पक्राउ गर्न लगाउँछ। त्यसको चर्को आलोचना हुन्छ। सडकदेखि सदनसम्म राजीनामाको माग हुन्छ। गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग राख्दै सडकदेखि सदनसम्म आन्दोलन हुँदा पनि उनी लाज पचाएर गृहमन्त्रीको कुर्सीमा बसिरहन्छन्। यो पहिलो विषय भयो। दोस्रो विषय थियो, दोस्रो विषय अहिले पनि चलिरहेको छ। मानव तस्करीमा दैनिक अध्यागमनका कर्मचारी गृह मन्त्रालयको सेटिङमा भिजिट भिसामा पठाइदिने भन्दै भिजिट भिसामा विदेश पठाउने नाममा दैनिक 50 लाखको कुरा जसरी अहिले चर्चाको विषय बनिरहेको छ, यो विषयमा पनि गृहमन्त्रीको राजीनामासँगै संसदीय छानबिन समिति बनाउने कुरा उठिरहेको छ। संसदमा चर्को रूपमा यो आवाज उठिरहँदा महामन्त्री द्वयहरू चुपचाप छन्, कानमा तेल हालेर सुतिरहेका छन्। यतिसम्मको यिनीहरूको निर्लज्जता देखेर हिजोका यिनीहरूका समर्थकहरूलाई लाग्दो हो बेकारमा समर्थन गरिएछ। भविष्यमा आश गरेका नेताहरू नै सत्ताको निर्देशनमा, ओली देउबाको निर्देशनमा चुपचाप छन्, उनीहरू मुख खोल्दैन। यद्यपि हिजो भने गगन थापाले एउटा कार्यक्रममा बोल्दै भने मानव तस्करीसँग जोडिएको विषयमा उनले लगभग बोलेका छैनन्, तर हिजो एउटा विषय भने उनले बोले एउटा कार्यक्रममा, राजधानीमै आयोजित एउटा कार्यक्रममा बोले, 2046 साल यताका सबै सरकारका प्रधानमन्त्री, मन्त्री, सबै नेताको एउटा उच्चस्तरीय छानबिन, स्वतन्त्र छानबिन समिति बनाएर राजनीतिसँग ती व्यक्तिहरू नजोडिएको होस्, तिनीहरूको छानबिन समिति बनाएर चाहिँ छानबिन गरौँ भनेर उहाँले भन्नुभएको छ हिजो मात्रै। तर यो उनले भनेको कुरा कार्यान्वयन हुन्छ या हुँदैन त्यो भने हेर्न बाँकी नै छ। यद्यपि मैले जोड्न खोजेको कुरा जसरी जस्तो लोकप्रियता काङ्ग्रेस महामन्त्री द्वयहरूले जुन बेला एमाले नेतृत्वको, ओली नेतृत्वको सरकार, काङ्ग्रेस एमाले सहितको सरकार नबनेसम्म उनीहरूको लोकप्रियता लगभग ठिकठिकै थियो। उनीहरूले फिटिक्कै बोल्न छोडेको पनि लगभग ओली नेतृत्वको सरकारमा समाहित भइसके पछाडि हो। त्योभन्दा अगाडि आफ्नै नेतृत्वको सरकार विरुद्ध चर्को रूपमा संसदमा कुर्लिने यी महामन्त्री द्वयहरू अहिले ओलीको अगाडि भने घुँडा टेक्न बाध्य भएका छन्। ओलीले यिनलाई घुँडा टेकाएरै छाडेका छन् भन्दा पनि फरक नपर्ला। यसो भन्दै गर्दा फेरि बिश्वप्रकाश र गगनका समर्थकहरूलाई चित्त दुखाएको विषय पनि बन्न सक्छ। साँच्चीकै भन्ने हो भने अहिले गगन र बिश्वप्रकाशको जुन किसिमको राजनीतिमा उचाइ थियो, जुन किसिमको समर्थन युवाहरूको उनले पाएका थिए, त्यो भने कायम राख्न सकेनन्। उनीहरूले आफ्नै कारण आफ्नै खुट्टामा बन्चरो हान्ने काम गरे भन्दा पनि सायद त्यति साह्रो फरक पर्दैन होला। उनीहरूकै हितका लागि पनि हुन्छ, किनकि जनताको समर्थन, पाएको समर्थन जनताले फिर्ता लिनु अथवा आफ्ना समर्थकहरू आलोचना गर्न थाल्नु एउटा नेतृत्वका लागि राम्रो विषय होइन। यद्यपि आलोचना त नेतृत्वको हुन्छ नै, राम्रो गर्ने मान्छेको पनि आलोचना हुन्छ, नराम्रो गर्नेको पनि आलोचना हुन्छ नै। तर राम्रा काम गर्दा भएको आलोचना र नराम्रा काममा पनि यी दुई महामन्त्री जतिको नेतृत्वहरू चुपचाप बस्नु आफैमा लज्जास्पद र हास्यास्पद छ। उनीहरू विशेष गरी बीपी र गणेशमानको कार्यकर्ता आफूलाई बताउँछन्। जुन किसिमको बीपी र गणेशमानको विचार, सिद्धान्त, नीतिलाई अवलम्बन अथवा बीपी र गणेशमानका अनुयायी हुँ भन्ने महामन्त्री द्वयहरू पछिल्लो समयमा किन जनताको नजरबाट गिरिरहेका छन्, यो भने उनीहरूले आफैले आफैलाई सोध्नुपर्ने विषय हो। किन हामी माथिको समर्थन नेपाली जनताले फिर्ता लिए? के हामीले बिग्रेका हौँ? त्यसो भए हामी कसरी सुध्रिने, फेरि जनताको समर्थन कसरी प्राप्त गर्ने भन्ने विषय उनीहरूले आफैले सोच्नुपर्ने विषय हो, जसको फलस्वरूप अहिले नेपाली काङ्ग्रेसभित्र दुईजना चर्चित छन्, डाक्टर सुनिल शर्मा र चन्द्र भण्डारी। अहिले गगन र बिश्वप्रकाशको जसरी कुनै बेला चर्चा हुन्थ्यो, त्यसरी अहिले डाक्टर सुनिल शर्मा र चन्द्र भण्डारी चर्चामा छन्। पछिल्लो समयमा उनीहरूको लोकप्रियता माथि नै प्रश्न चिन्ह जसरी खडा भइरहेको छ, उनीहरूको नियतमाथि, उनीहरूको प्रवृत्तिमाथि, उनीहरूले दिने अभिव्यक्तिमाथि जसरी अहिले चौतर्फी रूपमा आलोचना भइरहेको छ, यो सबैको चासोको विषय बनेको छ। हस् त, अहिलेसम्म कार्यक्रम हेर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, साथै यो भिडियो लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।